ठ्याक्कै 55 वर्षको भएँ अस्ति मङ्सिर 6 गते।
हजुर।
र मलाई अहिले 55 जस्तो लाग्दैन, 15-20 अथवा 18-20 जस्तो लाग्छ।
पुरै जोस छ तपाईँको।
पुरै जोस छ। जोस भन्दा पनि मैले नेपालको पहिचान, मलाई मेरो जोस छैन, म 55 वर्षको मान्छे, लेडिज, त्यसमा पनि अब बुलेट बाइक 350 सिसीको त सम्भव छैन, त्यही पनि साडी लगाएर
350 सिसीको बाइक हाँक्नुहुन्छ तपाईँ?
हाँक्छु म। र जस्ताबाट पनि म गएँ र मैले नेपालको नाम हाम्रा महिलाहरू खोजमा बसेर गाईबस्तु धन्दा गरेर गर्ने महिलाहरू पनि मेरो जस्तो गरेर उजागर गरेर आउन् भन्दै यो विश्वमा मेरो नाम राख्दै, विश्वको नाम मेरो नाम भन्दा पनि विश्वमा नेपालको नाम चाहिँ राख्दै मेरो नेपाली पहिचानको उजागर गर्दै अब मेरो यात्रा इन्डिया हुँदै नेपाल, इन्डिया, बङ्गलादेश, हजुर हजुर, बाइकमै साइड लाएर
हजुर। विदेशमा पनि जाँदै हुनुहुन्छ अब बाइकमै? बुलेट बाइकमा नेपालको झन्डा छ पछाडि।
नेपालको झन्डा, इन्डियाको झन्डा, बङ्गलादेशको झन्डा, मलेसियाको झन्डा, थाइल्यान्डको झन्डा हुन्छ नेपालदेखि नै सुरु हुँदाखेरि म सबै देख्दा पाँचवटा।
होइन, तपाईँले त विश्वलाई चकित पार्नुहुने भयो अब।
अब चकित भन्नाले अब तपाईँहरू मिडियाकर्मी मेरा भाइहरूले अथवा मेरा सोसियल मिडियाहरूले मेरो देशको रोयल बुलेटले मलाई सहायता गर्यो भने म विश्व घुम्छु भनेर मैले एउटा अड्डी पनि दिएकी थिएँ। र विश्व भन्नाले 5 देश चाहिँ मैले घुमिसक्छु होला जस्तो लाग्छ मलाई। आएर फेरि बाइदेवा मलाई मिल्यो भने फेरि पनि जान्छु म। र म नेपालभरिका काठमाडौँ, पोखरा, झापा, इटरी, बिर्तामोड, धरान, इलाम जति छन् मुख्य सहर र प्रत्येक गाउँ, प्रत्येक सहरमा ठोकिएका गाउँदेखि लिएर नेपालभरिका जनतासँग एक एक रुपियाँ महावीर पुनले किताब छापेर, अहिले महावीर पुनले किताब बेच्दै हिँड्दा उहाँले कतिमा बेच्नु त बेच्नु मलाई थाहा भएन, कतिमा बेच्दै हुन्छ, तर त्यसरी बेचेर मैले त पैसा ल्याएर म खान चाहन्न, म गरिब जनतालाई दिन चाहन्छु होइन।
ए हजुर।
स्कुलमा पढ्न सके असहाय बालबालिकालाई किताब र कपी दिन चाहन्छु, उहाँलाई ब्याग दिन चाहन्छु, जुत्ता दिन चाहन्छु। म जसरी मेरो गाडीमा
सबैभन्दा मन परेको बाइक चाहिँ कुन हो तपाईँलाई?
मलाई बुलेटै हो,
बुलेट चाहिँ बवाल मन पऱ्यो तपाईँलाई?
बबाल बबाल बुलेट। यो रोयल कम्पनीले यो बुलेट बनाएकोमा त्यसलाई म 100 केप्सुन सल्लाह टाक्छु, किनभने यसले गाडीले मलाई दुई ठाउँ लडेँ म भन्नै पर्छ।
हजुर।
नेपालको 8 ठाईको तेह्रथुमको कय खोलो पारिपट्टि गएर भेटोलमा लडेँ, बङ्गलोमै लडेँ म।
चोट लागेन?
चोट कहीँ लागेर म पछाडि हेलमेट ठोकेको गएर भुइँमा जुरुक्क उठेँ, मान्छे देख्छ जस्तो लाग्यो, तर त्यहाँ मान्छे त्यति हिँड्दा रहेछन्। र फेरि एकजना भाइले आएर उठाउनु भयो। त्यस पछाडि आएर फेरि दौडान सकेर म आसाम सकेर गान्तोकको रानीपुलमा लडेँ।
ए
गान्तोकको रानीपुल भन्ने ठाउँ छ, त्यहाँ लडेँ। त्यहाँ पनि इन्डियन भाइहरूले आएर उठाइदिनु भयो गाडी। उता खोलातिर पल्टेको भए तल झर्थेँ, तर म यतापट्टि छोडेर बुर्क उफ्रेँ। मेरा साडी थिए, म साडीमै लडेको, फेरि अरू ड्रेसमा लडिनँ साडीमा।
ए हजुर।
तर म पेटीकोट अल्झेर लडेको, तपाईँलाई भन्नै पर्छ। मैले पेटीकोट ब्रेक लाउँदाखेरि पेटीकोट आट्याका खुट्टाका तल बस्यो, बलाङ्गे मैले त्यो लाउनै पाइनँ।
हजुर। ए
ब्रेक लाउन पाएपछि लडिहाल्छ गाडी। काठमाडौँमा जाएँ नि म, जहाँ पुगौँ, अहिले त इन्डियामा पनि प्रख्यात भइसकेको छ मेरो। म इन्डिया जहाँ जहाँ पुगेँ मलाई सबैले चिन्छन्।
ए इन्डियामा पनि चिन्नुहुन्छ तपाईँले?
इन्डियामा मलाई आसाम, तपाईँको गुवाहाटी, मणिपुर जाएँ। अब अहिले अमेरिकामा त यी 40 त मरेका छन्, क्यान्सर लागेर मरेका छन्, हरेथो भएर मरेका छन्, किडनी फेल भएर मरेका छन्। त्यो मर्नसँगको संसार केही छैन। म हिँड्दा हिँड्दै मरेछु भने पनि मैले सबै छोराछोरीलाई आफ्नो आफ्नो ठाउँमा राखिदिएका दिइसकेको छ भनौँ न, मेरो दिनुपर्ने जिनिस मलाई अहिले केहीले छुँदैन।
हजुर हजुर। जस्तो बुलेट बाइक 350 सिसीको, 350 सिसीको बाइक हाइवेमा कतिको कुदाउनुहुन्छ?
हजुर,
स्पिड चाहिँ तपाईँको कति हुन्छ?
मैले नेपालमा 80-90 हाँकेँ, 80-90 चाहिँ मैले हाँकेँ राम्रो ठाउँमा, र इन्डियामा 120 चाहिँ हाँकेँ मैले।
ए
फेरि इन्डियाको आसाम जाँदा 4 लाइन बाटो, एउटा ठुल्ठुला गाडी मालबाहक गाडीहरू कुद्ने, तिनीहरूलाई टपेर मैले 120 हाँकेँ साडीमै। तर तपाईँले अहिले नबोलाएको,
केही न केही गरेकै हुनु पर्यो।
म यही रुद्रमा त्यहाँ जान्थेँ, भजन कीर्तनमा त्यहाँ बस्थेँ गएर, त्यही मजा आउँछ नि त मलाई।
हजुर।
जहाँ मजा, जहाँ रोमान्टिक
त्यसो भए किन माता यो बसेर खासै केही हुँदैन है, केही न केही गर्नै पर्यो।
गर्नै पर्छ, गर्नै पर्छ। मलाई बसेर म सक्दिनँ बस्नु, म कोहीसँग बोल्नै पर्छ गएर। मेरा केटीभन्दा केटा भाइहरू धेरै धेरै छन् म साथीहरू, केटी साथीभन्दा केटा साथी धेरै छन् क्या।
ए केटा साथी।
केटा भाइ भन्नाले साथी भन्नाले साथी होइन, मेरा त भन्दा मभन्दा साना, मभन्दा अलि बुढा, त्यस्तासँग धेरै बोल्छु, हेलमेल हुन्छ म।
ए हजुर।
भाउजू भन्छन्, आन्टी भन्छन्, दिदी भन्छन्, मलाई त भाउजू आउन्न भन्छन्। मलाई मेरा सम्बन्धले गरेर बोला धेरै छन् क्या मेरा साथी। तपाईँको बिर्तामोड नगरपालिका, कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका, यी सबैलाई म कोटेसन गरेर पत्र दिएर पत्रको माध्यममा मलाई खर्च गरेर मात्रै मलाई त्यहाँ उठाएर खाउला भन्ने छैन, उहाँ त्यो पत्रमा लेखाएर मलाई सहयोग गर्छु भन्नुभएको छ।
ए ए ए हजुर।
र आफ्नै त्यो पनि त मेरै देशको त हो नि। सम्पूर्ण नेपालीहरूलाई जति भएका मेरा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबा, आफ्नो नाता जति भएका छन्, मेरा आफ्नो नाता कुटुम्बहरू पनि जानुभएको छ, मेरा आफ्ना परिवारका पनि सदस्य जानुभएको छ, उहाँहरूलाई मेरो साथ सपोर्ट होस्, मलाई लाइक गर्दै यहाँ पुगी भन्दै मलाई साथ सपोर्ट गर्दै, मलाई जिन्सी मलाई पैसा मागेको छैन मैले, उहाँहरूका इच्छाले दिनुभयो भने मलाई त म नाइ भन्दिनँ र साथ सपोर्ट हुन्छ भन्ने चाहना लिएकी छु र विश्वमा शान्तिको कामना गर्दै नेपालको परिचय राख्दै विश्व रेकर्ड राख्न चाहन्छु। सम्पूर्ण नेपालीहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने। 5,75,000 दिएँ र तपाईँको 25,000 इन्सुरेन्स र पास खर्च गर्दा अनि त्यसको ट्याक्स दिँदा त्यति लाग्यो, अन्त 6 लाख क्यास मैले एकै मुष्ट 6 लाख पैसा लगेर एकैचोटि निकालेर मैले किन गएकै दिन निकालेर गएको फेरि मैले त छानेर हेरेर भोटबाट आएर लगिनँ, क्यास बुझाएँ उसै दिन लगिहालेँ।
ए ए त्यसो भए 6 लाखको बाइक तपाईँ चढ्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, त्यो खुर्मी निकाल, उसलाई खुर्मी कहाँ थाहा हुँदैन नि त, उसले त मलाई आक्रमण गरेर आउँदा म फक्का निकालेर उसलाई हानिहाल्छु त्यो खुर्मीले, र उसलाई घाइते त बनाउँछु म, 10 जना एकजना त घाइते हुन्छ नि त, मलाई मारोस्, मलाई केही छैन,
हो। एकजनालाई चाहिँ तपाईँ फाड्न सक्नुहुन्छ?
सक्छु। एकजना होइन त्यहाँ दुईजना तिनजना आयो भने म मेरो खुर्मीले चट्ट काट्छु उनीहरूलाई, तर अब त्यसरी बाइचान्स नआउन्, न त्यस्तो नहोस् मैले भन्नै पर्छ होइन।
हो। त्यसो भए दुबईसम्मको यात्रा हुँदैछ तपाईँको, थाइल्यान्डसम्मको?
थाइल्यान्ड हजुर त्यति निस्किनु भयो।
ओहो।
त्यहाँदेखि अहिले आउँदा अहिले पनि भेट्न मलाई मन छ, मेरा पोसाकमा
ए त्यसो भए झन्डा हल्लाउँदै बुलेट बाइकमा बालेन शाहलाई भेट्ने मन छ तपाईँको?
भेट्ने मन छ एकदम सरोड राख्दै बालेन शाहलाई, उहाँको भिजन, उहाँको देश सलोट नै हान्छु उहाँलाई, म सलोट नै हान्छु।
किन सलोट नै हान्नुपर्छ बालेनलाई? ए भनेपछि निकै मन पर्छन् बालेन शाह।
हजुर मनपर्छ होइन बालेन शाहलाई होइन, उहाँको कामलाई, बालेन शाहको देशप्रतिको माया, देशप्रतिको काम, अहिलेसम्म उहाँले गरेका जति पनि विकासका निर्माणका कामहरूदेखि लिएर काठमाडौँ भ्यालीको यो रौनक देख्दा मलाई बालेन शाहलाई भेट्न मन छ, बालेन शाहलाई सलोट राख्न मन छ, बालेन शाहलाई सन्देश दिन मन छ।
ए अँ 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 अँ
अब बालेन शाह त प्रधानमन्त्री नै भइदियो भने मेरो व्यवहार थाहा छ उहाँहरूलाई, म नराम्रो काममा हिँड्दै हिँड्दिनँ।
अँ हो।
अब मैले यसरी बुलेट हाँक्दाखेरि उहाँ बख पर्नुहुन्छ नि, आमा भाउजू दिदी काकी आन्टी तपाईँ त खतरा भन्छन्।
अँ
अब मैले खतरा भन्दा पनि मैले मेरो जिउलाई खतरा होइन, देशलाई नाम राख्न चाहेको छु।
अँ हजुर
खतरा त अब मलाई कति दुखाएको छ कसलाई थाहा, मेरो हातलाई कति दुखाएको छ कसलाई थाहा, मेरो हातमा मैले 15 लाख सुने खेला उठाएका छन्, मेरो हातमा मैले 15 कुदाएको छु अहिलेसम्म बाइक जति कुदेँ म, मलाई श्रीमानले अब म नराम्रा काममा म हिँड्दै हिँड्दिनँ, एक त यो नराम्रो कामै होइन होइन, घरबाट निस्किसकेपछि लेडिजलाई अलिकति दुर्व्यवहारले हेर्ने व्यवहार मान्छेको छ होइन, तर आफन्तकोमा आएर बसेकी छु, मेरै बहिनीका, मेरै दाजुका, मेरा भाइहरूकामा, मेरा फुपूको घरै बानेश्वरमा छ र आफ्नै कहाँ बस्छु।
हजुर। अँ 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 हो हो। अँ अँ हजुर।
इन्डियामा पनि गएर म नेपाली घरमा बसेँ, कहीँ होटलमा सुतिनँ, कहीँ होटलमा बसिनँ म।
ए
इन्डियाको आसाम पुगिजाल नेपाली घरमै बसेँ, नेपाली घरमै पकाएका खानेकुरा खाएँ र म त्यसरी आएँ।
अँ
इन्डियाको गान्तोकको पनि त्यसै गरेँ। नेपालमा त हामी 7 जना टिम थियौँ, घरमा बस्नु सम्भव थिएन, हामीले बुक गऱ्यौँ होटल, त्यहीँ बस्दै गयौँ र टिम थियौँ हामी, सजिलो भयो।
हजुर। अँ ए
त्यहाँबाट अब इजरायलमा बसेका पैसा सकेछन्, अब पैसा कमाउने हिँड्यो भने मलाई भने एक दुईजनाले, म किन नाम भन्नु भनेका छन्, त्यस्ता मान्छे छन् पनि नेपालमा, आफ्नो ठाउँका मान्छे छन्।
अँ हो।
अब पैसा सकेछ कमाउन हिँड्यो भन्ने पनि भने एक दुईजना ठाउँ सुनेँ मैले, तर त्यो चाहिँ म कमाउन भनेर म पैसा कमाउनका पछाडि हिँडेको छुइनँ। मैले नेपालका मेरा पहिचान लाएर, मेरा नेपालका गहना लाएर नेपालको
साडी छ, बुलेट छ होइन, कोही डराएको स्थिति छ?
हजुर
मान्छेहरू कोही डराउने तपाईँलाई देख्ने बित्तिकै?
डराउन त अब डराउन त्यस्तो स्थिति भएन।
अँ
हेर्दाखेरि जय नेपाल भन्दै इन्डियामा धेरैले मलाई सल्भ गरे, मलाई काहीँ चेक भएन।
अँ
पानी ट्याङ्कीमा मेरो कागजमा मैले इन्ट्री गर्दाखेरि एकपल्ट छापाएर चाहिँ मलाई काहीँ रोकेन, म आसाम पुग्दा मलाई रोकेन र एकदम चाहिँ मलाई त्यहाँका पुलिस आर्मी त्यहाँका
अँ कुन ठाउँमा? सिंहदरबारभित्रै?
सिंहदरबारभित्र होइन, परराष्ट्र मन्त्रालय बाहिर, परराष्ट्र मन्त्रालयभित्र छिर्ने बेलामा यो झन्डा खोल्न जानुपर्छ आमा भन्नुभयो, मैले झन्डा खोल्न मानिनँ र मैले पर मेरो गाडी एकान्तमा राखेर छिरेर आएर एउटा चिटभित्र फन गरेर लिएर अनि म भित्र पसेँ।
ए अँ अँ अँ
त्यति नै हो भन्नुभएको, अन्त मलाई त्यसै खोल भन्नु भएन।
अँ
त्यो झन्डा देख्दाखेरि बुलेट आयो भन्छ जसले मलाई, झन्डाले मलाई त्यो खोल भन्ने कुरोतिरको ध्यान भएन, बुलेट आमा नै भन्ने भयो।
अँ अँ
पुलिसदेखि लिएर आर्मीदेखि लिएर जति म घुमेँ, जति काठमाडौँ भ्यालीमा पुलिस आर्मीले मलाई देख्नुभयो, भेट्नुभयो, सोधेँ, सलोटै हान्नुभयो, सलोटै उहाँलाई हान्दै हिँडेँ म। मलाई झन्डा खोलेन, तपाईँ बुलेट आमा होइन जसले भन्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
ए अँ त्यसो भए आर्मी पुलिसहरूले पनि तपाईँलाई सलोट हान्छ?
सलोट म हान्छु र त्यसपछि तपाईँ बुलेट आमा होइन भन्नुहुन्छ क्या। पछि आउने पुस्ताले पनि यी परिचय नछोड्नु भन्दै यो मेरो जहिले हेरिरहनु उहाँहरूले यो प्रेरणा दिउँ भन्ने, प्रेरणा पाउन् भन्ने मेरो एउटा धारणा छ।
हजुर।
र हजुरहरूले पनि मलाई यो न्युजमा हाल्दै मेरो यात्रालाई सहज गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएकी छु।
हजुर, जस्तो अब तपाईँ चाहिँ हजुर।
राधिका दासका पुराणमा लुक्सान भन्ने ठाउँमा 10 दिन त्यहाँ सुरुदेखि 10 दिनसम्मको पुराण लाग्यो। त्यो पुराणमा म पनि गएको छु, मेरो मम्मीलाई पनि गएको थिएँ।
ए
र त्यो पुराणमा चाहिँ उता भुटानबाट आएका थिए सबै धेरैजना, 40 त मरेका छन्, क्यान्सर लागेर मरेका छन्, हरेथो भएर मरेका छन्, किटी फेल भएर मरेका छन्।
अँ
त्यो मर्नसँगको संसार केही छैन।
अँ
म हिँड्दा हिँड्दै मरेछु भने पनि मैले सबै छोराछोरीलाई आफ्नो आफ्नो ठाउँमा राखिदिएका दिइसकेको छ भनौँ न, मेरो दिनुपर्ने जिनिस मलाई अहिले केहीले सुन्दैन।
अँ हजुर हजुर। जस्तो बुलेट बाइक 350 सिसीको, 350 सिसीको बाइक हाइवेमा कतिको कुदाउनुहुन्छ, स्पिड चाहिँ तपाईँको कति हुन्छ?
हजुर मैले नेपालमा 80-90 हाँकेँ, 80-90 चाहिँ मैले हाँकेँ राम्रो ठाउँमा, र इन्डियामा 120 चाहिँ हाँकेँ मैले।
ए
फेरि इन्डियाको आसाम जाँदा फोर लाइन बाटो, एउटा ठुल्ठुला गाडी मालबाहक गाडीहरू कुद्ने, तिनीहरूलाई टपेर मैले 120 हाँकेँ साडीमै।
अँ अँ अँ।
तर
सम्पूर्ण मिडियामा हाम्रो बुलेट आमालाई धेरै धेरै स्वागत छ।
धन्यवाद,
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम,
सधैँ साडीमा देखिने आज टक्क तपाईँले कोट प्यान्टमा हाम्रो स्टुडियोमा आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेछ। मैले साडी लाउनुमा अलिकति मलाई दुविधा भन्दा पनि म साडी लाएर आउनु चाहिँ सक्थेँ, तर अलिकति जानकारी अलिक ढिलो भएकाले म रेसका लागि सुतिरहेको थिएँ र ट्याक्क फोन आउँदा म जुर्क उठेर मैले मेरो ड्रेस, यो पनि नेपालको परिचय नै हो, ढाका टोपी, दौरा सुरुवाल जेन्ट्सहरूको, म लेडिजको त मैले सुट भनौँ न, अब सुट लाएर आएकै छु।
हजुर हजुर, हो, हजुर, हजुर
मलाई कम्फर्टेबल छिटो भयो, छिटोको लागि मैले लाएर आएको, यसमा मैले सरी भन्न चाहेँ।
हजुर,
र मेरो ड्रेस साडी चौबन्दी चोलो बनेको तानमा है, तानमा बनेको चौबन्दी चोलो, साडी, 12 हाते पटुका, खुर्मी हैँसिया, खुर्मी भन्छ, हैँसिया खुर्मी, हैँसिया होइन खुर्मी, त्यसलाई खुर्मी भन्छ।
हजुर, त्यो पनि हँसिया पनि बोक्नुहुन्छ तपाईँ? ए हजुर,
त्यो चाहिँ तपाईँहरू 20-30 जनाले भाँच्न खोज्दा पनि नभाँच्ने खालको फलाम हालेको छ।
ए
र त्यसमा मुन्द्री पनि छ। पहिला हाम्रो हजुरआमाहरूले बोक्ने घाँस काट्दा लिएर जानुहुन्थ्यो अरे, र त्यसमा बाघमुखे थैली पनि छ, 12 हाते पटुका र मेरा जुत्ती पनि त्यही ड्रेसको सबै छ।
हजुर,
लाखा डोरी लाएर पछाडि लासा बाटेर कपालमा, र ढोङ्ग्री बुलाकी मडुवारी छँदैछन्।
हजुर,
र मेरा ड्रेस नेपाली पहिचान नहराओस् भन्दै, हाम्रा पुराना पहिचान नहराओस् भन्दै, विश्वमा शान्तिको कामना गर्दै मेरो यात्रा मैले तय गरेको छ। 2081 साल भदौ 5 गते मैले पूर्व मेचीदेखि पश्चिम महाकालीको,
तपाईँलाई चाहिँ बुलेट आमा भनेर परिचित हुनुहुन्छ तपाईँ, बुलेटमा यात्रा गर्नुहुन्छ तपाईँ,
हजुर हजुर, त्यही पनि साडी लगाएर
बुलेटमा यात्रा त्यही पनि साडी लगाएर।
हजुर।
ओहो, ल हेर्नुहोस् त, कति वर्ष हुनुभयो तपाईँ?
म ठ्याक्कै 55 वर्षको भएँ अस्ति मङ्सिर 6 गते, र मलाई अहिले 55 जस्तो लाग्दैन, 15-20 अथवा 18-20 जस्तो लाग्छ।
हजुर, पुरै जोस छ तपाईँको।
पुरै जोस छ। जोस भन्दा पनि मैले नेपालको पहिचान, मलाई मेरो जोस छैन, म 55 वर्षको मान्छे, लेडिज, त्यसमा पनि अब बुलेट बाइक 350 सिसीको त सम्भव छैन, त्यही पनि साडी लगाएर
350 सिसीको बाइक हाँक्नुहुन्छ तपाईँ?
आएको छु म। र जस्ताबाट पनि म गएँ र मैले नेपालको नाम हाम्रा महिलाहरू खोजमा बसेर गाईबस्तु धन्दा गरेर गर्ने महिलाहरू पनि मेरो जस्तो गरेर उजागर गरेर आउन् भन्दै यो विश्वमा मेरो नाम राख्दै, विश्वको नाम, मेरो नाम भन्दा पनि विश्वमा नेपालको नाम चाहिँ राख्दै, मेरो नेपाली पहिचानको उजागर गर्दै अब मेरो यात्रा इन्डिया हुँदै नेपाल, इन्डिया, बङ्गलादेश, हजुर हजुर, पुरा बाइकमै साइड लाएर,
हजुर, विदेशमा पनि जाँदै हुनुहुन्छ अब बाइकमै? बुलेट बाइकमा नेपालको झन्डा छ पछाडि।
नेपालको झन्डा, इन्डियाको झन्डा, बङ्गलादेशको झन्डा, मलेसियाको झन्डा, थाइल्यान्डको झन्डा हुन्छ नेपालदेखि नै सुरु हुँदैखेरि म सबै देख्दा 5वटा।
होइन, तपाईँले त विश्वलाई चकित पार्नुहुने भयो अब।
अब चकित भन्नाले अब तपाईँहरू मिडियाकर्मी मेरा भाइहरूले अथवा मेरा सोसियल मिडियाहरूले मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आजु राणाज्यू, शेरबहादुर देउवा, अब गृहमन्त्री को हुन्छ मलाई त्यति थाहा भएन, र सबै नेपालमा जति पनि मेरा नेपाली दाजुभाइ, मेरो देश, मेरा देशमा भएका मेरा जुन जुन पार्टीको, मलाई पार्टीसँग मतलब छैन, किनभने एउटा पार्टी स्वतन्त्र भन्नाले म पार्टी चाहिँ पार्टीमै छु, तर म पार्टी भन्नु हिँड्न चाहन्न, तपाईँले चिरेर हालिदिनु होला।
स्वतन्त्र नागरिक तपाईँ। हजुर,
म पार्टीबाट हिँडेँ कि भन्न मिल्दैन, मैले नेपालको पहिचान भनेपछि त्यो पार्टीमा गाभिँदैन, यो एकदमै मैले तपाईँलाई भन्नै पर्छ।
ए हजुर,
र नेपालमा विश्वभरि मेरो नाम चाहिँ, मेरो नाम भन्नाले सुशीला तिवारीको नाम होइन, नेपालको नाम क्या, नेपाली पोसाकको नाम, नेपाली पोसाक लाएर 55 वर्षको एउटी महिलाले रोयल, म सबभन्दा रोयल कम्पनीलाई एकदम सल्युट गर्छु।
हजुर, बुलेट बाइकको royal
royal company, royal Enfield भन्छ, रोयल इनफिल्ड क्लासिक हो मेरो गाडीको गाडी, र यो गाडीको कम्पनी जहाँ जहाँ छ विश्वमा, त्यसले मलाई यो विश्व घुमाउँछ भने घुमाउनु पनि भनेर मैले पहिला दिएको छ। एउटा रोयल बुलेटले मलाई सहायता गरौँ भने म विश्व घुम्छु भनेर मैले एउटा अड्डी पनि दिएकी थिएँ। र विश्व भन्नाले 5 देश चाहिँ मैले घुमिसक्छु होला जस्तो लाग्छ मलाई। आएर फेरि बाइदेवा मलाई मिल्यो भने फेरि पनि जान्छु म। र म नेपालभरिका काठमाडौँ, पोखरा, झापा, इटरी, बिर्तामोड, धरान, इलाम जतिसम्म मुख्य सहर र प्रत्येक गाउँ, प्रत्येक सहरमा छोकेका गाउँदेखि लिएर नेपालभरिका जनतासँग एक एक रुपियाँ महावीर पुनले किताब छापेर अहिले महावीर पुनले किताब बेच्दै हिँड्दा उहाँले कतिमा बेच्नु, त्यो बेच्नु मलाई थाहा भएन कतिमा बेच्दै हुन्छ, तर त्यसरी बेचेर मैले त्यो पैसा ल्याएर म खान चाहन्न, म गरिब जनतालाई दिन चाहन्छु होइन।
ए हजुर।
स्कुलमा पढ्न नसके असहाय बालबालिकालाई किताब र कपी दिन चाहन्छु, उहाँलाई ब्याग दिन चाहन्छु, जुत्ता दिन चाहन्छु। बाल
यसरी बुझौँ, तपाईँको समाजमा केही काम गर्ने मन छ।
मन छ मलाई, योबाट मलाई धेरै ठाउँमा भने पैसा कमाउन हिँडिरहेको छन्, तर मैले कसमै खानुपर्छ, कसमै खान्छु म, किनभने मैले त्यो मलाई पैसा चाहिएर म हिँडेकी होइन। किनभने
जस्तो आमा यहाँनिर मैले अलिकता सोधेँ, तपाईँ जस्तो कति वर्षको उमेरमा तपाईँले बाइक चलाउन सिक्नु भएको थियो?
मैले तपाईँको कति वर्ष भने 30-32 भनेपछि म लगभग 26 वर्षको थिएँ बाइक कुदाउँदा। आरएस कुदाएको मैले, आरएस बाइक थियो त्यतिखेर मेरा पालामा।
ए हजुर।
र झापाको बुद्ध शान्ति हो मेरो घर। झापाको बुद्ध शान्तिमा रहँदै गर्दा मैले फर्स्ट लेडिज मै थिएँ गाडी कुदाउने।
ए
आरएस गाडी कुदाउने लेडिजमा मै थिएँ पहिला फर्स्टमा, र अहिले बुलेट कुदाउने फर्स्ट मै भएँ त्यो ठाउँमा।
ए अरू कोही छैन महिला नेपालमा बुलेट चलाउने तपाईँ जतिको साहसिक महिला कोही छैन।
अब मेरो उमेरमा, अहिलेको उमेरमा त होला छन् होला होइन, तर साडी लगाएर कुदाउने छैन जस्तो लाग्छ जहाँसम्म। एकजना यहाँ उमेर छ हजुर, 62 वर्षको एकजना हाम्रा आचार्य भन्ने यहाँ काठमाडौँको छोरा, उहाँ लन्डन हुनुहुन्छ, उहाँले कुदाउनु भएको छ 62 वर्ष।
फेरि 55 वर्षको उमेर छ फेरि तपाईँ।
तर छोराले बाइक किनेर उहाँले कति ठाउँ कुदाउनु भयो, तर मेरो जस्तो पोसाक लाएर उहाँले हिँड्नु भएको छैन। उहाँ काठमाडौँकै महिला हो, हाम्रो दिदी हुनुहुन्छ एकजना।
हजुर। त्यसो भए 25 वर्षको उमेरदेखि बाइक चलाउनु भएको, अहिले 55 वर्षको उमेरमा आइपुग्नु भयो तपाईँ।
हजुर, मैले सबै बाइक कुदाइसकेको, त्यो मात्रै होइन, मैले आरएस कुदाएँ, त्यसपछि एभेन्जर कुदाएँ, त्यस पछाडि 220 कुदाएँ, त्यस पछाडि मैले एनएस कुदाएँ, त्यस पछाडि मैले त्यो एउटा डुक भन्ने हुन्छ ठाडो पारेर कुदाउने हो, त्यो खालको गाडी कुदाएँ।
कुन कुन बाइक कुदाउनु भएको थियो अहिले?
एकछिन दुई चार दिन कुदाएँ, त्यो धेरै कुदाउनु सक्दिनँ, ढाड दुख्दो रहेछ, त्यो दुई चार दिन कुदाएँ त छोडिदिएँ। र बुलेट कुदाउँदैछु अहिले। बुलेट पनि भर्खर किनेको मैले साउनमा किनेर भदौ म 5 गते हिँडिगएँ महाकाली।
हजुर।
मलाई त्यो छिटो यो गाडीमा एकदम पर्फेक्ट छ गाडी, एकदम कुदाउन इजी छ।
ए
म जसरी मेरो गाडीमा
सबैभन्दा मन परेको बाइक चाहिँ कुन हो तपाईँलाई?
मलाई बुलेटै हो,
बुलेट चाहिँ बवाल मन पऱ्यो तपाईँलाई?
बबाल बबाल बुलेट। यो रोयल कम्पनीले यो बुलेट बनाएकोमा त्यसलाई म 100 केप्सुन सल्लाह टाँस्छु, किनभने यसले गाडीले मलाई दुई ठाउँ लडेँ म भन्नै पर्छ।
हजुर।
नेपालको आठछाईको तेह्रथुमको क्वाई खोलो पारिपट्टि गएर भेटोलगाउँमा लडेँ, बङ्गलोमै लडेँ म।
चोट लागेन?
चोट कहीँ लागेर म पछाडि हेलमेट ठोकेको गएर भुइँमा जुरुक्क उठेँ, मान्छे देख्छ जस्तो लाग्यो, तर त्यहाँ मान्छे त्यति हिँड्दा रहेछन्। र फेरि एकजना भाइले आएर उठाउनु भयो। त्यस पछाडि आएर फेरि दौडान सकेर म आसाम सकेर गान्तोकको रानीपुलमा लडेँ।
ए
गान्तोकको रानीपुल भन्ने ठाउँ छ, त्यहाँ लडेँ। त्यहाँ पनि इन्डियन भाइहरूले आएर उठाइदिनु भयो गाडी। उता खोलातिर पल्टेको भए तल झर्थेँ, तर म यतापट्टि छोडेर बुर्क उफ्रेँ। मेरा साडी थिएँ, म साडीमै लडेको, फेरि अरू रेसमा लडिनँ साडीमा।
ए हजुर।
तर म पेटीकोट अल्झेर लडेको हो, तपाईँलाई भन्नै पर्छ। मैले पेटीकोट ब्रेक लाउँदाखेरि पेटीकोट आट्याका खुट्टाका तल बस्यो, बलाङ्गे मैले त्यो लाउनै पाइनँ।
हजुर। ए
ब्रेक लाउन पाएपछि लडिहाल्छ गाडी, चिप्लो ठाउँ थियो अलिकति, त्यही दुई ठाउँ लडेँ। अब चाहिँ लड्दिनँ भन्ने होप छ मलाई, अब चाहिँ म लड्दिनँ।
ए हजुर। त्यसो भए नेपालका सम्पूर्ण जिल्ला तपाईँले यात्रा गरिसक्नु भएको छ?
मैले लगभग 14 अञ्चल 50 76 जिल्लामा मैले लगभग आधी जिल्ला चाहिँ छोएको छ, ठाउँ ठाउँ छुँदै गएँ नि त, तर सबै रियल्ली चाहिँ घुमेको छुइनँ।
ए ए ए ए ए
तर अब पछि आएर सम्भव भए पनि घुम्ने मेरो आश छ एउटा।
हजुर।
र मैले
नन स्टप यात्रा कति दिनसम्म तपाईँले गर्नुभएको छ?
नन स्टप मैले 8.5 दिन गरेँ,
8.5 दिन नन स्टप कुदाउनु भएको छ?
नन स्टप कुदाएँ हजुर, 8.5 दिन।
ओहो।
महाकाली गइँदा चाहिँ मैले नन स्टप कुदाएको हो, एक दिनमा 8 घन्टा पनि कुदाएँ हामीले।
ए
नारायण नदी र बुटोको बाटो 2 घन्टाको हो, तर त्यो बाटो अप्ठ्यारो गर्दा 8 घन्टा लाग्यो हामीले, अप्ठ्यारो हिलो बाटो।
ए हजुर।
सबभन्दा मलाई कठिन भनेको त्यही बाटो हो अहिलेसम्म कुदाएको मध्येमा, नारायण नदी र बुटोलसम्मको बाटो हो।
हजुर। तपाईँले अब बुलेट चलाउँदै गर्दाखेरि सडकमा हिँड्नुहुन्छ होइन, धेरैको आँखा पर्छ होला क्या तपाईँलाई, कसरी हेर्छन्, कसरी तपाईँले त्यो अनुभव गर्नु भएको छ?
हजुर हजुर। मलाई अहिले झन्डा लगाउन जहाँ चिन्छन् फेरि मलाई झन्डाले गर्दा बुलेट आमा भन्छन्, मेरो गाडीले गर्दा, मेरो गाडीमा जहीँ फोटो खिचेर हालेको यही गाडी भन्ने उहाँले क्याच गरेर बुलेट आमै हो भनेर मलाई जहीँ आएर सोधे अगाडि आएर तपाईँ बुलेट आमा हो भन्दै सोध्नुभयो धेरैले। काठमाडौँमा जहीँ नि म जहाँ पुगौँ, अहिले त इन्डियामा पनि प्रख्यात भइसकेको छ मेरो। म इन्डिया जहाँ जहाँ पुगेँ मलाई सबैले चिन्छन्।
ए इन्डियामा पनि चिन्नुहुन्छ तपाईँलाई?
इन्डियामा मलाई आसाम, तपाईँको गुवाहाटी, मणिपुर जहीँ, अब अहिले अमेरिकामा त यी प्रचार तपाईँहरूका यी मिडियाले मलाई अमेरिका पुर्यायो, पुर्याएर त मेरा भिडियोले मलाई विश्वमा अहिले मेरो व्यापक छ।
हो।
र अझै तपाईँहरूले अझै कोटेसन गरेर मलाई मिडियाकर्मी भाइहरूले मलाई अझ फोकस गरेर मलाई विश्वमा यो नाम, नेपालको नाम छिराउन सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दै।
जस्तो आमा यहाँनिर तपाईँ अब 55 वर्षको उमेरमा घरमा छोराछोरी कति हुनुहुन्छ?
मेरा दुईवटा छोरा छन्, 50 सालको एउटा छ ठुलो छोरो, कान्छो छोरो 55 सालको, विकास र विशाल दुईवटा छोरा छन्, सुनिता र शोभा बुहारी।
दुई।
मेरो हस्बेन्ड मनोज तिवारी हुनुहुन्छ।
स्कुलको अध्यक्ष, बुद्ध आदर्श माविको अध्यक्ष हुन्छ उहाँ, बुधबारेमै, बुद्ध शान्ति झापा हजुर, स्कुलको अध्यक्ष हुनुहुन्छ।
ए, कुन ठाउँमा हुनुहुन्छ उहाँ? ए, झापामा। ए, स्कुलको अध्यक्ष तपाईँ चाहिँ बुलेट चलाएर मजाले देशको नाम चाहिँ विश्वमा राख्नलाई अगाडि बढिराख्नु भएको छ।
र हजुर हजुर हजुर, अब त्यो राख्न चाहन्छु हजुर। मलाई अब सुरु सुरुमा चाहिँ लड्छे भनेर मेरो परिवारले अलिक मलाई सपोर्ट गरेको थिएन, किनभने लड्छे यत्रो वर्षमा त किन कुद्छेस्, सपोर्ट भन्नाले मेरो नाति मनिष मैनाली, नारायण मैनाली, खगिन मैनाली, मेरा भान्जाहरूले मलाई मायु जानुपर्छ भनेर प्रेरणा दिनुभयो।
ए, सुरुवाती दिनमा सपोर्ट थिएन तपाईँलाई?
मेरा नाति मनिष मैनालीले हो सबभन्दा फोकस गरेको। मलाई भन्ने भयो तपाईँहरूलाई, मलाई मेरा नातिले चाहिँ गरेको एकदम सपोर्ट, आमा हिँड्नुहोस् भनेर उसले सबै लगो मलाई ठाउँ ठाउँ पुर्यायो।
ए
तपाईँ चिन्नु पनि हुन्छ होला मनिष मैनाली, राइडर मनिष मैनाली, त्यहाँ मेरो एउटा टोपीमा त्यो
हजुर, त्यसो भए आमा तपाईँ अगाडि बढ्नुपर्छ, साथ छ भनेर उहाँले चाहिँ।
एकदमै साथ छ मेरी हजुरलाई म जहीँ पुऱ्याउँछु भनेर उसले गर्यो। अहिले मेरो सबै यो तल कदेखि ग्यासम्म मेरो नातिकै प्रेरणाले हो। त्यस पछाडि मेरा परिवारले अब चाहिँ सपोर्ट गरे हात पुरै फुल्ली, छोराहरूले, बुढाहरूले, परिवारले, बुहारीहरूले अब आमालाई जानुहुन्छ भने के गर्नु त अब भन्ने एउटा छ।
हजुर।
र मैले तपाईँलाई भन्नै पर्छ, मरिहाले बाहिर भने छोरालाई दुई चार दिन साह्रो पर्ला, तर गाह्रो छैन, छोरी छैनन्। र 55 वर्षको मान्छेले अब 40 त मरेका छन्, क्यान्सर लागेर मरेका छन्, हरेथो भएर मरेका छन्, किटी फेल भएर मरेका छन्, त्यो मर्नसँगको संसार केही छैन। म हिँड्दा हिँड्दै मरिछु भने पनि मैले सबै छोराछोरीलाई आफ्नो आफ्नो ठाउँमा राखिदिएका दिइसकेको छ भनौँ न, मेरो दिनुपर्ने जिनिस मलाई अहिले केहीले छुँदैन
हजुर हजुर। जस्तो बुलेट बाइक 350 सिसीको, 350 सिसीको बाइक हाइवेमा कतिको कुदाउनुहुन्छ?
हजुर।
स्पिड चाहिँ तपाईँको कति हुन्छ?
मैले नेपालमा 80-90 हाँकेँ, 80-90 चाहिँ मैले हाँकेँ राम्रो ठाउँमा, र इन्डियामा 120 चाहिँ हाँकेँ मैले।
ए
फेरि इन्डियाको आसाम जाँदा 4 लाइन बाटो, एउटा ठुल्ठुला गाडी मालबाग गाडीहरू कुद्ने, तिनीहरूलाई टपेर मैले 120 हाँकेँ साडीमै। तर मैले साडी चाहिँ कहिले फुकाइनँ।
झन्डा पनि छ पछाडि।
झन्डा पनि छ, नेपाल इन्डियाको झन्डा थियो त्यहाँ, हेर्नुहोस् त्यहाँ अहिले पनि छ, इन्डियाको एउटा न्युजले हालिदिएछ, दोगढ भन्ने न्युजले हालिदिएछ, दोगढ।
ए, त्यसो भए तपाईँ इन्डियामा पनि जानुभयो भने यो नेपाल, उहाँ चाहिँ नेपालको बुलेट आमा हो भनेर परिचित हुनुहुन्छ तपाईँ।
त्यहाँ तपाईँले सर्च गरेर हेर्नु, त्यहाँ आउँछ। भइसक्यो इन्डियाको आसाम जहीँ पुगिसकेको छ, मणिपुर, तपाईँको मेरो बङ्गलादेश, भुटानकालाई धेरै हेरेँ, भुटानका धेरै मान्छे आएका थिए। त्यो लुक्सान, इन्डियाको लुक्सान भन्ने ठाउँमा पुराण राधिका दासको पुराण थियो, त्यहाँ म 10 दिन बसेर आएँ। राधिका दासका पुराणमा त्यो पनि तपाईँले त्यहाँ छोइदिनु है, राधिका दासका पुराणमा लुक्सान भन्ने ठाउँमा 10 दिन त्यहाँ सुरुदेखि 10 दिनसम्मको पुराण लाग्यो।
हजुर।
त्यो पुराणमा म पनि गएको छु, मेरो मम्मीलाई पनि गएको थिएँ।
ए
र त्यो पुराणमा चाहिँ उता भुटानबाट आएका थिए सबै धेरैजना। तर भुटान तपाईँ बुलेट आउँ भने मलाई भुटानका धेरै जनताले पनि नेपाली हुन् उहाँहरू सबैले मलाई एकदम फोटा खिचेर लानुभएको छ र मैले भन्नै पर्छ। र अब मेरो चाहिँ तपाईँको भन्नै पर्दा देशको नाम राख्नै हो र मेरो विश्व वर्ल्ड रेकर्ड गिनेस बुकमा म राख्न चाहन्न, वर्ल्ड रेकर्ड, विश्व रेकर्ड,
ए, वर्ल्ड रेकर्ड राख्दै हुन्छ नेपालको एउटा शक्तिशाली महिला बुलेट चलाउने, जुन 55 वर्षको उमेरमा पनि बुलेट हाँकिराख्नु भएको।
वर्ल्ड रेकर्ड। हजुर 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 हजुर। संस्कृति मेरा नहराउनु भन्दै फेरि मेरा लाका, मेरा यी जुन लाका छ मैले गहना, मेरा यी पोसाक, नेपाली पोसाक नामी नारीहरूका, र यी नहराउनु अब पनि पछि आउने पुस्ताले पनि यी परिचय नछोड्नु भन्दै यो मेरो जहिले हेरिरहनु उहाँहरूलाई यो प्रेरणा दिउँ भन्ने, प्रेरणा पाउन् भन्ने मेरो एउटा धारणा छ।
ए हजुर।
र हजुरहरूले पनि मलाई यो न्युजमा हाल्दै मेरो यात्रालाई सहज गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएकी छु।
हजुर। जस्तो अब तपाईँ चाहिँ काठमाडौँको राजधानी, के अरे नेपालको राजधानी काठमाडौँको, त्यही पनि सिंहदरबारमा तपाईँ चाहिँ बाइक लिएर बुलेट बाइकमा चढेर सर नेपालको झन्डासहित भित्र प्रवेश गर्नुहुन्छ होइन?
हजुर हजुर, एकदमै म हिँडिराखेको छु। एक दिन साइड ल्याएर पनि हिँडेँ म। साइड ल्याएर हिँड्दा मैले ठमेलमा जाँदा तपाईँलाई मैले भन्नै पर्छ, यो चाहिँ तपाईँलाई चिरेर हालिदिनु होला नछोडिकन। ठमेलको एउटा गल्लीमा म हिँड्दै जाँदा मेरो साडीको परिधान देखेर गोरेहरू, गोरे पनि बुढी थिए क्या, बुढीहरू थिए, गोरे अमेरिकनहरू बुढी खालका क्या, ट्याक्क भेस्ट पेन्ट लगाएका दुईजना बुढी आएर वाउ वाउ गरेर मलाई त्यहाँनिर हेरे। मैले गाडी रोकेँ, एक्सक्युज मी भने, मैले यस भने। त्यस पछाडि उहाँहरूले त्यो उहाँलाई गाइड गर्ने एकजना नेपाली भाइ हुनुहुन्थ्यो, त्यो भाइले चाहिँ अनि तपाईँले त साडी ल्याएर त यत्रो बुलेट गाडी कुदाउनु भएको छ बा, अनि तपाईँले हेर्नु भएको छैन, म झापाली बुलेट आएको भन्छन् मलाई, मेरो नेपालको परिचय राख्थेँ, यसरी हिँडेको छु, अब म यसरी जाँदैछु भनेपछि उहाँले सबै मेरा इन्टरभ्यू पहिला उहाँले नेपाली मलाई क्याच गरेर अनि तिनीहरूलाई भन्दैपछि तिनीहरूले चाहिँ डलर, हजुर त्यहाँनिर उनीहरूले चाहिँ मलाई अब पैसा दिए भनौँ न, अब पैसा झिकेर डलर अलिकति दिएछ, अलिकति पैसा दिएछ, $200 दिएको छ।
ए, ट्रान्सलेट गरिदिनु भयो। ए ए, अमेरिकनले पैसा दिए। अलि कति कति दिनुभएको थियो अलि? ए
अब इन्डियामा चाहिँ मलाई अलिक धेरै दिएका थिए, गान्तोकमा त्यही रानीपुरको छेउमा आउँदा फर्किँदाखेरि, नेपाल फर्किँदाखेरि त्यहाँ पनि मलाई ग्रुप भएर मैले फोटो खिचाएको छ त्यहाँनिर अमेरिकनसँग। त्यहाँ पनि गाइड गर्ने भाइहरू खोज्दाखेरि त्यहाँ चाहिँ मलाई 8000 सेकेल र 300 भारू, $300 दिएको थिएँ उताको। त्यो मैले त्यतिखेर ती साटेकै, अहिले भाउ उहाँ कम्ती हुँदो रहेछ, नेपाल आएर साट्नु पर्छ, सब ठिकै छ।
ए हजुर।
42,000 जति भएको थियो नेपाली।
सिंहदरबारभित्र छिर्दै गरेका अलिकता केही रमाइला किस्साहरू छन्, जस्तो तपाईँ यसरी नआउनुहोस् अलिकता झन्डा बोकेर बुलेट ल्याएर भन्ने अघि पनि सुनाउनु भएको थियो क्या तपाईँले, अलिकता खुलाइदिनुहोस् न।
हजुर, मलाई झन्डा बोक्दा अलिकति दुःख चाहिँ लाग्यो। नेपालको यो हाम्रो सानो झन्डा, नेपाली हाम्रा नेपालीहरूको त झन्डै हो नि त।
हो।
र लाली गुराँस, डाँफे, यी पहिलाका परिचय र मलाई धेरै ठाउँ एक ठाउँ चाहिँ खोल भन्नुभयो
कुन ठाउँमा? सिंहदरबारभित्रै?
सिंहदरबारभित्र होइन, परराष्ट्र मन्त्रालय बाहिर, परराष्ट्र मन्त्रालयभित्र छिर्ने बेलामा यो झन्डा खोलेर जानुपर्छ आमा भन्नुभयो।
ए
मैले झन्डा खोल्न मानिनँ र मैले पर मेरो गाडी एकान्तमा राखेर छिरेर आएर एउटा चिटभित्र फन गरेर लिएर अनि म भित्र पसेँ। त्यति नै हो भन्नुभएको। अन्त मलाई त्यसै खोल भन्नु भएन। त्यो झन्डा देख्दाखेरि बुलेट आयो भन्छ जसले मलाई, झन्डाले मलाई त्यो खोल भन्ने कुरोतिरको ध्यान भएन, बुलेट आमा नै भन्ने भयो। पुलिसदेखि लिएर आर्मीदेखि लिएर जति म घुमेँ, जति काठमाडौँ भ्यालीमा पुलिस आर्मीले मलाई देख्नुभयो, भेट्नुभयो, सोधेँ, सलोटै हान्नुभयो, सलोटै उहाँलाई हान्दै हिँडेँ म। मलाई झन्डा खोलेन, तपाईँ बुलेट आमा होइन जसले भन्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
त्यसो भए आर्मी पुलिसहरूले पनि तपाईँलाई सलोट हान्छ?
सलोट म हान्छु र त्यसपछि तपाईँ बुलेट आमा होइन भन्नुहुन्छ क्या।
ए
उहाँले त मलाई किन हान्नुहुन्छ र, म ठुलो मान्छे होइन, त्यति साह्रो ठुलो मान्छे त होइन नि त, म मन्त्री नै होइन, राजै होइन। र म चाहिँ उहाँ सलोट हान्छु क्या पहिला, किनभने आर्मी पुलिसलाई म सलोट, किनभने इन्डियामा मलाई गोर्खेले, इन्डिया भन्ने देशमा हाम्रा नेपाली गोर्खेले मलाई धेरै सहयोग गरेका छन्।
ए
मलाई त्यहाँको एउटा ज्याकेट दिएको छ, गोर्खे खुकुरी भनेर लगाएका ज्याकेट दिएका छन्। जस्तो अहिले मलाई यहाँ यो महारुद्रमा त्यहाँ दिनुभएको थियो गुरुले हाम्रो, हजुर खगेन्द्र, हजुर हिजो मलाई दिएको यो खगेन्द्र पोखरेल गुरुले दिनुभएको छ।
महारुद्र, ए यो पनि गिफ्ट आएको तपाईँलाई खगेन्द्र पोखरेल।
र मलाई यो यी सबै उहाँका ड्रेस लाएर जानु है आमा, तपाईँलाई उहाँ यात्रा गर्दाखेरि यी लाएर जानुपर्छ भनेर दिएको छ।
ए
यसलाई पनि फोकस गरेर हालिदिनु होला। र म यी लाएरै जान्छु। म हेलमेटभित्र मलाई सेभ गर्दो रहेछ धेरै, म हेलमेटभित्र।
त्यसो भए तपाईँलाई प्रायः जसो बढी चाहिँ गिफ्टहरू आउने रहेछ।
हजुर मलाई धेरैले मलाई धेरै दिएको छ गिफ्टहरू, जहाँ जान्छु मलाई उहाँले गिफ्टै दिएको छ। र मलाई एउटा तपाईँ यस्तै न्युजले पनि मलाई लगेर फोटो खिचेर तपाईँको यस्तै गरेर बनाएर त्यहाँ हालिदिएछ।
हजुर।
एकजना काठमाडौँकै भाइ हुनुहुन्छ, मैले उहाँलाई अब त्यसरी चिनिनँ भने बाहिर खिच्नु भएको छ, एकछिन खिच्छु यहाँ भनेर खिच्नु, मोबाइलबाट खिचेको।
ए ए
र मिडियाले मलाई अहिले चाहिँ म अस्ति आउँदा चाहिँ मलाई धेरै मिडियाले खेदे, दुर्गा प्रसाईको माहौलले गर्दा अलिकति दुर्गा प्रसाईलाई पक्रेर गर्दाखेरि मलाई चाहिँ खेदिराखे।
ए हजुर। दुर्गा प्रसाईलाई पनि भेट्न जानुभयो तपाईँ?
म गएँ घरमा, अहिले 3-4 पल्ट भयो उहाँलाई भेटेको।
ए
र मेरो यो यात्रालाई दुर्गा प्रसाईले धेरै फोकस गराए। दुर्गा प्रसाईले मलाई दिदी तपाईँलाई म जहाँ पर्छ, म मलेसिया थाइल्यान्ड जहाँ पर्छ तपाईँलाई त्यहाँका नेपालीलाई कोटेसन गराएर तपाईँलाई सहयोग गर्न चाहन्छु भन्नुभएको छ। दुर्गा प्रसाईको उहाँले के लिएर एउटा भिजन आउनुभएको त्यो सफल होस् भन्दै शुभकामना दिन चाहन्छु।
जस्तो तपाईँ चाहिँ यात्रा गर्दाखेरि तपाईँसँग अरू मान्छे कोही हुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ?
म महाकाली जाँदा नेपालबाट चाहिँ 7जना टिम थियो, मेरो छोरो विशाल अनि मेरा साथी थिए 3जना, 2जना मेरै गणेश सापकोटा र केशव सापकोटा, इन्दिरा सापकोटा लेडिज थिइन्।
ए
मलाई बाटामा सहज हुँदा हामी टिमै गएका थियौँ।
ए
र इन्डियाको आश्रम जाँदा एक्लै गएँ, गान्तोक एक्लै एक्लै जहीँ मलाई न्युजले हाल्थ्यो, तपाईँ न्युजले जहीँ मलाई क्याच गर्यो, जहीँ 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 जहीँ।
ए एक्लै इन्डिया एक्लै छिर्नुभयो?
गान्तोकको तपाईँको मल्लीको पुलिसले एक दिन मल्लीको पुलिस हुनुहुन्छ उहाँ, उहाँ चाहिँ एकदमै युट्युबर हुनुहुन्छ, उहाँले मलाई खिचेर मेरो युट्युब लिएका 1 घन्टाभित्र 4 लाखले हेरेको थियो, 4 लाख इन्डियनवासीले हेरे मेरो न्युज।
ए ओहो।
र मैले साडी लाएर कुदाएको गाडी उहाँले खिचेर हालिदिनु भएको छ।
हजुर। जस्तो तपाईँ साडी छ, बुलेट छ होइन, कोही डराएको स्थिति छ?
र त्यहाँको हजुर
मान्छेहरू कोही डराउने तपाईँलाई देख्दा बित्तिकै?
डराउन त अब डराउन त्यस्तो स्थिति भएन। हेर्दाखेरि जय नेपाल भन्दै इन्डियामा धेरैले मलाई सल्भ गरे, मलाई काहीँ चेक भएन। पानट्याङमा मेरो कागजमा मैले इन्ट्री गर्दाखेरि एकपल्ट छापा चाहिँ मलाई काहीँ रोकेन, म आश्रम पुग्दा पनि मलाई रोकेन। र एकदम चाहिँ मलाई त्यहाँका पुलिस आर्मी त्यहाँका बाटामा हिँड्ने जसले जय नेपाल अलिक साडी लगाएको बेला चाहिँ अलिक फोकस भयो मलाई। अरू ड्रेस लाएर त मैले काहीँ इन्डियाभरि ड्रेस लाएर अरू लुगा लाएर मैले फोटो खिचिनँ, त्यही साडीमै खिचेको धेरै ठाउँ। नेपालमा पनि प्रायः साडीमै छ, तर अब अहिले मलाई सजिलोका लागि मैले लगाएको साडी त मेरो एकदम परिचय नै हो।
जस्तो 55 वर्षको उमेरमा किन यसरी हिँडिरहेको होला? घरमै छोराछोरी नाति नातिना छन् तपाईँको होइन, श्रीमानजी पनि हुनुहुन्छ, घरमै रमाइलो गरेर बस्नुपर्ने उमेरमा किन यसरी हिँड्नु भयो होला भनेर पनि धेरैले भन्लान् क्या, के छ उहाँहरूलाई जवाब?
होइन हो, तपाईँले त्यो पनि चिर्नुभयो, राम्रो कुरो सोध्नुभयो, धन्यवाद। यो किन हिँडी होला भन्छन् कसैले, अब बुढे कुदाउँथे या रहर होला सोख होला भन्छन् कसैले।
हजुर।
कसैले अब इजरायलमा गएको बसेर 9 वर्ष बसेकी मान्छे म इजरायल बसेँ, म 9 वर्ष बसेको इजरायल।
विदेशमा पनि बस्नुभयो तपाईँ, त्यहाँ पनि चलाउनु भयो बाइक?
बाइक चलाएँ त्यहाँदेखि मैले साइकल कुदाएँ, त्यहाँ बाइक चलाउनु दिँदैन, एलाउड छैन।
ए
मैले साइकल चाहिँ कुदाएको हो, अब साइकल त नेपालमा कुदाएकै पहिला पनि। र तपाईँको त्यहाँबाट अब इजरायलमा बसेर पैसा सकेछन्, अब पैसा कमाउनु हिँड्यो भने मलाई भने एक दुईजनाले, म किन नाम भन्नु भनेका छन्, त्यस्ता मान्छे छन् पनि नेपालमा, आफ्नो ठाउँका मान्छे छन्।
हो।
अब पैसा सकेछ कमाउन हिँड्यो भन्ने पनि भनेर एक दुईजना ठाउँ सुने मैले। तर त्यो चाहिँ म कमाउन भनेर म पैसा कमाउनका पछाडि हिँडेको छुइनँ। मैले नेपालका मेरा पहिचान लाएर, मेरा नेपालका गहना लाएर, नेपालको एउटा नेपालको नाम राख्नका लागि हिँडेको छु। र मलाई एउटा कमाएर आएका पैसाले म गरिब दुःख अहिले तपाईँलाई भनिसकेको छ मैले। र मलाई त्यो पैसा कमाएर म खाउला भन्ने छैन। मेरा छोराछोरीसँग बस्दा हुन्थ्यो, श्रीमानसँग बस्दा हुन्थ्यो, नातिनीसँग खेल्दा बस्दा हुन्थ्यो, तर म त अहिले बसिहाल्ने बेला अलिक भएको छैन मेरो, मलाई अझ छ नि त जोस, र फेरि आएर पनि टाइम छ नि त।
ए अझै छ जाँगर, जोस जाँगर छ अझै तपाईँको।
जेठा अब छोराका जेठापट्टि जेठा छोराका छोरो र छोरी ठुलो भइसकेका छन्, हुर्किसकेका छन्, कान्छाको भर्खर बिहा गरेको छ, नाति नातिना भएपछि घुमेर आइहाल्छु, 4-5 महिनामा आइहाल्छु, 3 महिनाको भिसा त हो, म आइहाल्छु।
हजुर। जस्तो तपाईँको श्रीमानले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँ?
श्रीमानले नजाची भन्नुहुन्छ, माया त लाग्छ नि त श्रीमानलाई, श्रीमान माया लाग्दैन त। मलाई पनि त मेरो बुढाले 56-57 वर्षको हुँदा बुलेट बाइकमा टाढा यात्रा जाँदाखेरि बुढो लडिन्छ है भन्छु नि, म भन्दिनँ त, भन्छु नि त।
हो।
अब अस्ति काठमाडौँ आउँदा पनि बुलेट लिएर किन गएको, प्लेनमा जानु नि भन्दै हुन्थ्यो। तर मलाई धेरै सजिलो बुलेट लिएर आएकाले, किनभने मैले दरबार मार्ग, परराष्ट्र मन्त्रालय, राजधानी पर राजधानी बनाउने ठाउँ जहाँ कुद्दा बाइकले मलाई सजिलो भयो। मैले लोकेसन अब काठमाडौँको भ्यालीमा कता कता छिर्ने बाटो धेरै ठाउँ भुल्ने पनि
ए त्यसो भए तपाईँको श्रीमानजीले चाहिँ प्लेनमा जाँदा पनि भइहाल्थ्यो, गाडीमा जाँदा भइहाल्थ्यो, किन बुलेट लिनुपर्ने भनेर?
भइहाल्थ्यो भन्नुभयो त। बुलेट लिएर त लड्छ, अब यत्रो टाढो बाटो किन कुद्छ खालि भन्ने एउटा भन्नुहुन्छ। तर मलाई अब त्यो म सक्छु भन्ने मलाई होप छ। र अब चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ उहाँले, फुल्ली अब चाहिँ मलाई सपोर्ट गर्न उहाँ लाग्नु भएको छ, मलाई सपोर्ट दिनुहुन्छ।
ए
अब जाओस् त्यसो के होस् भन्नुहुन्छ होइन।
हजुर।
अब मेरो
जस्तो श्रीमानको यदि सपोर्ट नभइदिएको भए साँच्चीकै यो ठाउँमा पुग्नुहुन्थ्यो तपाईँ?
म पुग्ने थिइनँ, पुग्ने नै थिइनँ। श्रीमान नजात रुजाइयो त खुट्टा भाँच्छु भनेर म जान्थेँ त होला त, सम्झिनु न आफै।
हो।
मलाई श्रीमानले अब म नराम्रा काममा म हिँड्दै हिँड्दैन एक त, यो नराम्रो कामै होइन होइन।
हो। हो।
घरबाट निस्किसकेपछि लेडिजलाई अलिकति दुर्व्यवहारले हेर्ने व्यवहार मान्छेको छ होइन। तर आफन्तकोमा आएर बसेकी छु, मेरै बहिनीका, मेरै दाजुका, मेरा भाइहरूकामा, मेरा फुपू घरै बानेश्वरमा छ र आफ्नै कहाँ बस्छु।
हजुर।
इन्डियामा पनि गएर म नेपाली घरमा बसेँ, कहीँ होटलमा सुतिनँ, कहीँ होटलमा बसिनँ।
ए
म इन्डियाको आसाम पुगिजाल नेपाली घरमै बसेँ, नेपाली घरमा पकाएका खानेकुरा खाएँ र म त्यसरी आएँ। इन्डियाको गान्तोकको पनि त्यसै गरेँ। नेपालमा त हामी 7 जना टिम थियौँ, घरमा बस्नु सम्भव थिएन।
हजुर।
हामीले बुक गऱ्यौँ होटल, त्यहीँ बस्दै गयौँ र टिम थियौँ हामी, सजिलो भयो।
ए
अब त्यो टिम पनि त्यो टिमकोले शक्तिले गर्दा म उता पनि मलाई त्यो प्रेरणा भयो मलाई, र म अब एक्लै जान चाहन्छु।
हजुर।
सम्भव भयो म मर्न त मर्दिनँ, जसरी पुगेर आउँछु।
ए त्यो चाहिँ साहस छ तपाईँको।
हजुर सर,
जस्तो माता तपाईँ धेरै ठाउँमा हिँड्दै गर्दाखेरि कोही कसैले गलत नजरले हेरेको केही थाहा छ तपाईँलाई? गलत इन्टेन्सनले हेर्छन् नि त मान्छेहरू।
गलत इन्ट्रेस्टले हेरेँ दुई चार ठाउँ, तर अब त्यस्तो त मैले मानिलिनँ। यसो साडी बेरेकी चाहिँ कमेन्टमा पनि आएका छन् धेरै मेरा कमेन्ट, मेरो कमेन्ट जुन मेरा फेसबुक कमेन्टमा एउटा साडी बेडी मान्छे चन्द्रमा पुगिसके, एउटा साडी बेरेर चाहिँ एउटा बुलेट ल्याइसके, अब एउटा सान देखायो भने किसिम भने अरे भन्ने सुने।
हो। हजुर।
तर अब मैले प्रत्यक्ष मेरो अगाडि आएर को बोल्छ र कसले भन्छ र बाहिर ब्यागमा भनेकाले केही मलाई फरक पर्दैन। र उहाँलाई पनि मैले च्यालेन्ज दिएर, च्यालेन्ज त दिइनँ, तपाईँ पनि सक्नुहुन्छ भने आउनुहोस्, फेस टु फेस आउनुहोस्, दुईजना भएर हिँडौँ पनि भन्दै मैले भरे कमेन्टमा भयो त कमेन्ट
तपाईँसँग त डाइरेक्ट कुरा गर्न मान्छे चाहिँ डराउँछन् होला क्या?
अह भन्दैन, मेरो अगाडि आएर भन्न सक्दैन तैँ भन्नु पछि पछि काट्छ, भन्न सक्दैन, भन्नै सक्दैन।
ए पछाडि पछाडि कुरा काट्छन्, अगाडि चाहिँ बोल्न सक्दैन। जस्तो तपाईँको छर छिमेक यताउति हुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
हजुर मलाई
निकै साहसी महिला भन्नुहुन्न तपाईँलाई?
अब सबै भन्छ छरछिमेकीले मलाई त्यस्तो यो अनर्थ सोध्नु नै हुन्न नि, मेरो व्यवहार थाहा छ उहाँहरूलाई, म नराम्रो काममा हिँड्दै हिँड्दिनँ।
हो।
अब मैले यसरी बुलेट घाट्दाखेरि उहाँ बख पर्नुहुन्छ नि, आमा म भाउजू दिदी काकी आन्टी तपाईँ त खतरा भन्छन्। अब मैले खतरा भन्दा पनि मैले मेरो जिउलाई खतरा होइन, देशलाई नाम राख्न चाहेको छु।
हजुर।
खतरा त अब मलाई कति दुखाएको छ कसलाई थाहा, मेरो हातलाई कति दुखाएको छ कसलाई थाहा।
हजुर।
मेरो हातमा मैले पन्जा लागेको छु नि, खेला उठाएका छन् मेरो हातमा, मैले 15लाई कुदाएको छु अहिलेसम्म बाइक जति कुदेँ म 15,600 किलोमिटर कुदेँ गाडी अहिलेसम्म। र मैले अहिलेसम्म पन्जा एक दिन लागेको छैन हातमा।
ए बिना पन्जा बाइक चलाउनुहुन्छ तपाईँ?
र हजुर यहाँनिर सेभ गरेर ला भने, खुट्टामा घुँडामा ला भने मैले काहीँ लाइनँ। मैले एकदम मेरा एकदम सिम्पल मेरो शरीरका जति छन् लुगा लगाएका त्यहीमा म हिँडेँ र मलाई त्यो सेफ गार्ड मैले लाइनँ, मलाई त्यो अप्ठ्यारो लाग्यो।
ए त्यस्तो अहिलेसम्म कुनै नराम्रो घटना जस्तो एक्सिडेन्ट त्यस्तो केही भएको छैन?
कहीँ भएको छैन, छैन छैन छैन। मेरो गाडीलाई कहीँ स्यास लडो ठ्यार लगाएर छोडिदिएँ, ढल्केपछि छोडिदिएँ मैले, तर गडामा गएर देखाइनँ, छैन छैन।
ए ए जस्तो ट्राफिकले चिट काटेको त्यस्तो घटना छ कुनै?
चिट काटेको भन्नाले मलाई महाराजगञ्ज यहाँ यही भाग काठमाडौँ भ्यालीमा पर म उतापट्टि जाने गाडीको लाइनतिर छिरिछु, फेरि ल्याएर त होलेँ क्या भित्रपट्टि।
ए
र मलाई प्रहरीका बिचबाट बोलाएर तपाईँलाई चिट अब चिट काट्छु भन्नुभयो, लाइसेन्स दिएँ, बुलबुक दिएँ, सबै मेरो परिचय उहाँलाई दिएपछि अनि त्यो कहाँ के खिच्नु पर्थ्यो उहाँले खिच्नुभयो अनि रहन्छ भन्नुभयो, तपाईँ जानुहोस् भन्नुभयो। अब यसरी बुलेट लिएर हिँडेको सर म यस्तो यस्तो भनेपछि उहाँले जा भन्नु, त्यस्तो मलाई चिट काट्ने लाइसेन्सले भनेको फर्स्ट काठमाडौँ नै भयो।
ए अहिलेसम्म तपाईँले मन्त्री, नेताहरू, प्रधानमन्त्री कसैले भेट्नु भएको छ कि छैन?
अन्त मलाई कहाँ मैले दुर्गा प्रसादलाई भेटेँ होइन, महामन्त्री विश्वप्रकाश शर्मालाई भेटेँ,
ए नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको झापामा उहाँले पुलको उद्घाटनमा त्यहाँ भेट भएको थियो हाम्रो, त्यहाँ भेटेँ, उहाँलाई प्रत्यक्ष भेटेको छु।
हजुर हजुर।
अब हाम्रो सरिता प्रसाई भनेको उही झापाकै हो, हाम्रो पहिला कृषि मन्त्री हुनुहुन्थ्यो सरिता प्रसाई, उहाँलाई भेटेँ।
हजुर।
र मलाई भेट्न चाहना छ बालेन शाहलाई।
ए, तपाईँलाई बालेन शाहसँग भेट्ने रहर?
बालेन शाहसँग भेट्न आएकी थिएँ, दुर्गा प्रसाईलाई पक्रियादिन म बालेन शाहलाई भेट्न आएको। त्यो दिन उहाँ बाहिर छुट्ट निस्किहाल्नु भएको छ, अलिकति आधी घन्टा मलाई मिस्टेक भयो र मैले त्यहाँभित्रको सचिवालय बालेनको समय लिएको थियो, बालेन शाहको सचिवालयको नम्बर लिएर त्यहाँका भित्रका ग्रुपसँग भनेर त्यहाँका महानगरपालिकाभित्र पसेर चिट बनाएरै म छिर्ने मेरो धारणा थियो, तर त्यति निस्किनु भयो।
ए ए समय लिनुभएको थियो?
त्यहाँदेखि अहिले आउँदा अहिले पनि भेट्न मलाई मन छ, मेरा पोसाकमा
ए, त्यसो भए झन्डा हल्लाउँदै बुलेट बाइकमा बालेन शाहलाई भेट्ने मन छ तपाईँलाई?
भेट्ने मन छ एकदम सरो राख्दै बालेन शाहलाई, उहाँको भिजन, उहाँको देश सलोट नै हान्छु उहाँलाई, म सलोट नै हान्छु।
किन सलोट नै हान्नुपर्छ बालेनलाई? ए, भनेपछि निकै मन पर्छन् बालेन शाह।
हजुर, मनपर्छ होइन बालेन शाहलाई होइन, उहाँको कामलाई, बालेन शाहको देशप्रतिको माया, देशप्रतिको काम, अहिलेसम्म उहाँले गरेका जति पनि विकासका निर्माणका कामहरूदेखि लिएर काठमाडौँ भ्यालीको यो रौनक देख्दा मलाई बालेन शाहलाई भेट्न मन छ, बालेन शाहलाई सलोट हान्नु मन छ, बालेन शाहलाई सन्देश दिन मन छ।
ए
अब बालेन शाह त प्रधानमन्त्री नै भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई त।
ए
यो देशको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री अरू नै हुन्, जस्तो युवा आएका छन् नि युवाहरू नै हुन् जस्तो लाग्छ। तर अब के गर्नु, बाहिर अब देशको परिस्थिति जो आए पनि काम राम्रो गरे हुन्थ्यो भन्ने मेरो एउटा धारणा छ।
भनेपछि अब विदेशतिर पनि जाँदै हुनुहुन्छ नेपालको झन्डा सहित बुलेट बाइकमा?
हजुर, 4 देशको झन्डा, 5 देशको झन्डा हुन्छ नि त, नेपालको मात्रै हुँदैन।
ए, 5 देशको,
5 देशको झन्डा नेपालदेखि नै हुन्छ,
एउटा नेपालको हुन्छ,
एउटा इन्डियाको हुन्छ, एउटा बङ्गलादेशको हुन्छ, एउटा मलेसियाको हुन्छ, एउटा थाइल्यान्डको हुन्छ।
ए
मेरो गाडीमा त्यो झन्डा नेपालदेखि नै म बाजागाजा सहित झापा बुद्ध शान्तिका साथवटा वार्ड घुमेर बाजागाजा सहित मेरो टिम भन्नाले ती बाजागाजा बजाउने हुन्छन्, अरू मिडियाकर्मीहरू हुन्छन्।
टिम नै हुन्छ तपाईँहरूको?
पानी ट्याङ्कीसम्म आफ्नो नागरिकता लिएर गएर पानी ट्याङ्कीसम्म मलाई उहाँहरूले बिदाई गरेर उहाँहरू आउनुहुन्छ, म जान्छु उता।
ए, जस्तो त्यो बिदाई गर्दा आउँदै गर्दा तपाईँ एक्लै जाने कि मतलब अरू?
त्यसरी जाने सोच छ मेरो। बिदाई गर्न मेरा टिम हुन्छन्, परिवार हुन्छन्, अब साथीभाइ हुन्छन्, मिडियाकर्मी हुन्छन् र म जाने चाहिँ एक्लै हुन्छु।
हजुर। ए, जाने चाहिँ एक्लै।
बुलेट गाडी हुन्छ नि त, बुलेट बाइक हुन्छ, मेरा झोलामा मेरा पोसाकहरू हुन्छन्, मेरा कपडा हुन्छन्।
हजुर। त्यस्तो विदेशमा हेर्नु त एउटा महिला यसरी एक्लै जान सकिएला त बुलेट बाइकमा?
जति मलाई मार्न आयो भने मलाई मार्न कोही आउँदैन जस्तो लाग्छ जहाँसम्म मलाई उयो अब बाघले आएर खाइदियो, बाटा हिँड्दा हिँड्दै मलाई आक्रमण गरिदियो जङ्गलमा, कोही मार्नै मलाई मार्नै कोही मान्छे अथवा कोही त्यसो डाका आएको छ भने उसलाई पनि म खुर्मीले काट्छु, एकपल्ट चाहिँ हान्छु हान्छु, उसलाई घाइते बनाउँछु र उसले मलाई मार्यो भने त्यो घाइते भएकोलाई त कहीँ कुनले भेट्ला नि त, भेट्दैन र।
हो।
मेरो आशै त्यही छ क्या, त्यो खुर्मी निकाल, उसलाई खुर्मी कहाँ थाहा हुँदैन नि त, उसले त मलाई आक्रमण गरेर आउला, म फक्का निकालेर उसलाई हानिहाल्छु त्यो खुर्मीले, र उसलाई घाइते त बनाउँछु म।
ए हो।
10 जना एकजना त घाइते हुन्छ नि त, मलाई मारोस्, मलाई केही छैन,
एकजनालाई चाहिँ तपाईँ फाड्न सक्नुहुन्छ?
सक्छु। एकजना होइन, त्यहाँ दुईजना तिनजना आयो भने म मेरो खुर्मीले चट्ट काट्छु उनीहरूलाई। तर अब त्यसरी बाइचान्स नआउन्, न त्यस्तो नहोस्, मैले भन्नै पर्छ होइन।
हो। त्यसो भए दुबईसम्मको यात्रा हुँदैछ तपाईँको, थाइल्यान्डसम्मको।
थाइल्यान्ड हजुर,
ओहो, ल हेर्नु त थाइल्यान्डका
र मलाई नागरिक थाइल्यान्ड एम्बेसीले पनि हेरोस्, मलेसिया एम्बेसीले पनि मलाई क्याच गरेर हेरिदियोस्, र त्यहाँका भएका नेपाली जनता थाइल्यान्डीले पनि मलाई हेर्दा हुन्छ, त्यहाँका मलेसियनले पनि हेर्छन्, त्यहाँका जति भएका हामी मानव जातिले मलाई सहयोग गरौँ भन्ने मलाई धारणा छ, मलाई सपोर्ट गरौँ भन्नाले मलाई जिन्सी परेन, मलाई एउटा भावले त्यहाँ एउटा केही खानुपर्छ, मैले त्यहाँ बस्नुपर्छ, त्यसको लागि मलाई साथ सपोर्ट हुन्छ भन्ने। र यो रोयल बुलेटलाई पनि म अहिलेदेखि यहाँ तपाईँले पुर्याइदिनुको लागि यहाँ समाचार, रोयल इनफिल्डले मलाई उहाँले मलाई म एउटै मात्रै जानेछु, फेरि म मेरा टिम 7 जना 8 जनालाई उहाँले गर्नु पर्दैन, म एकजना त उहाँले साँच्चै भन्नुपर्दा अहिलेसम्मको लागेको जति खर्च छ मलाई उहाँ पुग्नेको यो रोयल इनफिल्डले गर्नै पर्छ, मैले भन्नै पर्छ उहाँहरूलाई, किनभने उहाँको मार्केटिङ त भयो नि त।
ए ए
रोयल फिल्ड जस्तो त
जस्तो त्यो बुलेट बाइक चाहिँ तपाईँले आफ्नै कमाइले किन्नु भएको थियो?
मेरै कमाइले हो, म कसैको पैसा म चार्नमा आएको छैन।
ए
र अहिलेसम्म हिँडेको मेरो जति खर्च लाग्यो मेरै हो, त मेरै भने मैले कमाएको, अब मैले दुःख गरेका मेरा साथीहरूले सपोर्ट गरेँ, बुढोले सपोर्ट गर्नुभयो, लु जा भन्नुभयो, पैसा निकाल्यौँ, घर परिवार भएको छ भन्नु चाहिँ एक्लै मेरो मात्रले हुँदैन।
हजुर। बुलेट, हजुर, एउटा बुलेट किन्न चाहिँ कति पर्दो रहेछ? तपाईँले चाहिँ कतिमा किन्नु भएको?
मैले क्यास 5,75,000 दिएँ र तपाईँको 25,000 इन्सुरेन्स र पास खर्च गर्दा अनि त्यसको ट्याक्स दिँदा त्यति लाग्यो, अन्त 6 लाख क्यास मैले एकै मुष्ट 6 लाख पैसा लगेर एकैचोटि निकाल्दा मैले किन गएकै दिन निकालेर गएको, फेरि मैले त छानेर हेरेर भोलिपल्ट आएर लगिनँ, क्यास बुझाएँ उसै दिन लगिहालेँ।
ए ए त्यसो भए 6 लाखको बाइक तपाईँ चढ्दै हुनुहुन्छ अहिले।
हजुर हजुर,
खुब आनन्द आउँछ होइन बुलेट बाइक चलाउँदा कि?
आनन्द भन्दा पनि साह्रो सम्भव छैन, आनन्द हुँदैन यसमा।
आनन्द भएको छैन। कुदाउनु त आनन्दै हुन्छ, तर जिउ दुख्छ।
पिकअप पनि बवालको हुन्छ नि त।
अब ढल्किनु लड्छ भन्ने डर हुन्छ, कसैले आएर हाल्न भन्ने डर हुन्छ। सजिलो त सजिलो छैन नि फेरि। म अहिले 32 कि थिएँ भने उभिएर पुर्याइन्थेँ फेरि थाइल्यान्ड गाडी, उभिएरै नबसी पुर्याइन्थेँ यो गाडी, यो रोयल बुलेट चाहिँ त्यस्तो रहेछ क्या।
ए उभिएरै।
यसलाई मैले 1-2 गियरमा लाएर, यसलाई म सारी यिनै मेरा पोसाक लाएर नेपाल महाकालीसम्म पुगेर जति म घुमेँ उभिएर कुदाइन्थेँ लु त्यो गाडी। त्यतिसम्म मलाई होप भएको छ त्यो गाडी पर्फेक्ट।
ओहो,
म थाइल्यान्ड म उभिएर पुग्थेँ लु, मेरो उमेर थियो भने।
त्यसो भए मजाको
तर अब मेरो उमेर धेरै ढल्क्यो नि त, 55 वर्षको त मलाई सम्भव छैन, फेरि साइड लाग्नुपर्छ, पर दुख्छ जिउ, साह्रो छ, लड्यो भने पछार्छ, गाह्रो छ।
अलिकति आराम गर्नै पर्यो, बस्नु पर्यो।
त्यो गाह्रोका बाधा हुँदा पनि उमेर थियो भने चाहिँ गर्ने रहेछु। तपाईँ जस्ता लक्का जमानले त हो भने त उभिएर पुऱ्याउनु पर्ने हो। तपाईँहरू जेन्ट्सहरूले त 20, 25, 30 वर्षका मेरा छोराहरूले 25
तर दुःखको कुरा हामीसँग बुलेट बाइक छैन।
दुःख किन्नुपर्छ नि, दुःख मेरो थियो त हिजो अस्ति, म पनि केही नभएकी मान्छे त हुने जस्ती, मेरो के थियो र, म पनि भोक भोकै बसेकी मान्छे हुँ, तपाईँलाई भन्नै पर्छ।
हो हजुर
कुनै दिन मैले खाना पनि त्यति पाएकी थिइनँ, दुःख गरेर मैले परिश्रम गरेर म विदेश गएकी हुँ, विदेश जान पनि सजिलो थिएन।
हजुर। तर सम्भव छ है एउटा महिला 55 वर्षको उमेरमा पनि यसरी मजाले तपाईँ आफ्नै तरिकाले आफ्नै लाइफ छ नि त तपाईँको, एउटा परिवारको बाटो चाहिँ आफ्नोतिर छ।
मेरो आफ्नो लाइफ, उनीहरूलाई पनि म हेल्प गर्छु नि, फेरि परिवार हेल्प म गर्छु।
ए परिवारलाई पनि
म अब म झापा जाने मकै हान्छु, 6 कट्ठा जग्गा पनि जोतेर ठिक्कै पारेर 6 कट्ठा जग्गा जोतेर रेडी भयो, मकै हो, मकै हान ठ्याक्क त्यो रेडी गरेर म हिँड्छु, गोड्ने बेलामा फेरि आइपुगिहाल्छु।
मकै रोप्ने। ओहो
म घरमा गएर पनि त्यत्तिकै बस्दिनँ, ती नजिकै छ मेरो देश पानट्याङ्गी इन्डिया, त्यहाँ गएर सामान ल्याउँछु, सामान ल्याएर दोकान दोकान दिन्छु म।
हजुर
अझै पनि वारिपारी भन्छ यसलाई, त्यो वारिपारी गएर म सिर्जना भएको।
हजुर। अल्छी लाग्दैन यो उमेरमा त?
मलाई अल्छी लाग्दैन, म बस्न सक्दिनँ, म बस्न सेकेन्ड सक्दिनँ, बुझ्नुभयो नि।
ए केही न केही गरेकै हुनु पर्यो।
तपाईँले अहिले नबोलाएको म यही रुद्रमा त्यहाँ जान्थेँ, भजन कीर्तनमा त्यहाँ बस्थेँ गएर, त्यही मजा आउँछ नि त मलाई, जहाँ मजा जहाँ रोमान्टिक
हजुर। त्यसो भए किन माता यो बसेर खासै केही हुँदैन है, केही न केही गर्नै पर्यो।
गर्नै पर्छ, गर्नै पर्छ। मलाई बसेर म सक्दिनँ बस्नु, म कोहीसँग बोल्नै पर्छ गएर। मेरा केटीभन्दा केटा भाइहरू धेरै धेरै छन् म साथीहरू, केटी साथीभन्दा केटा साथी धेरै छन् क्या, केटा भाइ भन्नाले साथी भन्नाले साथी होइन, मेरा त भन्दा मभन्दा साना, मभन्दा अलिक बुढा, त्यस्तासँग धेरै बोल्छु, हेलमेल हुन्छ म।
ए केटा साथी। ए हजुर।
भाउजू भन्छन्, आन्टी भन्छन्, दिदी भन्छन्, मलाई त भाउजू आउनु भन्छन्, मलाई मेरा सम्बन्धले गरेर बोला धेरै छन् क्या मेरा साथीहरू, त्यसरी सपोर्ट भएको छ मलाई।
त्यसो भए तपाईँ साथीहरू बनाउन चाहने होइन, हो जोसँग पनि बोल्ने कुराकानी गर्ने होइन, त्यस्तो टाइपको।
हजुर, खुलस्त छ मेरो मन, खुलस्त छ, एकदमै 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 एकदमै।
हजुर।
र अब तपाईँलाई मैले भन्नै पर्छ, मलाई एकपल्ट चाहिँ बालेन शाहको महानगरपालिका, काठमाडौँ महानगरपालिका जान मन छ, तपाईँहरूले फोकस गरेर एक दिन भ्याइदिनुहुन्छ भने। र अब केपी शर्मा ओली प्रधानमन्त्रीलाई भेट्न पाइन्छ पाइँदैन, आजु राणालाई भेट्न पाइन्छ पाइँदैन, तपाईँहरूले उहाँ यसो भन्दै हुन्छ भनेर मेरो न्युज हालिदिनु होला।
हजुर।
र यो न्युज चाहिँ मेरो एकदम भेट्नु मन छ, किन म पनि त एउटा खेलाडी गोल खेलेर आउँदा ऊ त्यहाँ एयरपोर्टमा कसै सामान गरेर ल्याउँछन्, म पनि एउटा खेलाडी त हुँ, खेलाडी होइन म र, म त नेपालका मेरा परिचय लाएर विश्व हाँक्दैछु, यो पनि खेलै हो नि।
त्यसो भए उहाँहरूलाई भेट्ने मन छ तपाईँको? हो हो हो। तर हेर्नु त सरकारले यति बेला तपाईँलाई चाहिँ सपोर्ट गर्नु पर्यो क्या, सरकारले
खोइ त सपोर्ट गर त खोइ
छैन। हेर्नु त तपाईँले अब यत्रो देशमा अब घुम्न जाँदै हुनुहुन्छ तपाईँ बाइक लिएर, देशको नाम चाहिँ विश्वमा चिनाउनका लागि जुन रूपमा अगाडि बढ्नु भएको छ, तर आज सरकारले तपाईँलाई सहयोग गर्नुपर्ने, सरकारले लगानी गरिदिनु पर्ने, खै आज
पर्ने। तर ठिकै छ मलाई। अब मेरो गाउँपालिका छ, बुद्धशान्ति गाउँपालिका, रोङ गाउँपालिका, तपाईँको बिर्तामोड नगरपालिका, कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका, यी सबैलाई म कोटेसन गरेर पत्र दिएर पत्रको माध्यममा मलाई खर्च गरेर मात्रै मलाई त्यहाँ उठाएर खाउला भन्ने छैन, उहाँलाई त्यो पत्रमा लेखाएर मलाई सहयोग गर्छु भन्नुभएको छ।
ए ए ए हजुर।
र आफ्नै त्यो पनि त मेरै देशको त हो नि, र उहाँहरूले पनि सपोर्ट गर्छु भन्नुभएको छ।
हजुर। ओके माता, अब हामी अन्तिममा पनि छौँ, लामो कुराकानी भयो होइन।
हजुर हजुर,
अब तपाईँ नेपाल फर्किसकेपछि हामी पुनः पनि
फेरि काठमाडौँ आउन चाहन्छु, तपाईँलाई यही अफिसमा आएर फेरि बोल्न चाहन्छु।
फेरि ओके हामी फेरि पनि कुराकानी गर्नेछौँ। अन्तिममा आम नेपाली दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मैले चाहिँ उहाँलाई सम्पूर्ण नेपालीहरूलाई, जति भएका मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा आफ्नो नाता जति भएका छन्, मेरा आफ्नो नाता कुटुम्बहरू पनि जानुभएको छ, मेरा आफ्ना परिवारका पनि सदस्य जानुभएको छ, उहाँहरूलाई मेरो साथ सपोर्ट होस्। मलाई लाइक गर्दै यहाँ पुगी भन्दै मलाई साथ सपोर्ट गर्दै, मलाई जिन्सी मलाई पैसा मागेको छैन, मैले उहाँहरूका इच्छाले दिनुभयो भने मलाई त म नाइ भन्दिनँ। र साथ सपोर्ट हुन्छ भन्ने चाहना लिएकी छु र विश्वमा शान्तिको कामना गर्दै नेपालको परिचय राख्दै विश्व रेकर्ड राख्न चाहन्छु। सम्पूर्ण नेपालीहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहना गर्दै मेरा यी भनाइहरू अन्त गर्न चाहन्छु।
भनाइहरू यहीँ राख। हस् माता, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।